सुविधाको राजनीतिमा गयौँ नि हामीले, सांसद भयौँ, मन्त्री भयौँ होइन, सुविधाको राजनीति अनेकौँ चल खेल अनि सबै थोकहरू भयौँ नि त, नियुक्तिहरू भयौँ।
हो। हो।
त्यो सबै हिसाब किताब गरेपछि चाहिँ अहिले के लाग्छ मलाई भन्दाखेरि मान्छेलाई त्यो सुविधाले मान्छेलाई बिगार्यो, सुविधाले उपयोग गर्न सक्नुपर्ने होइन र सही कामको लागि, तर त्यो सुविधा चाहिँ सबै मेरै हो भनेर चाहिँ मान्छेलाई बिगार्ने काम गर्यो र मान्छेले बुझ्न सकेन, नेताहरूले बुझ्न सकेन होइन। त्यसले गर्दाखेरि राम्रो नराम्रो सबै थोकहरू चाहिँ नि भएको छ होइन।
त्यो त सबलाई थाहा छ।
अब त्यो कति मैले त्यो कतिजना के सङ्ख्यामा म होइन होइन त्यो म अहिले
मैले होइन अन्दाज, मैले तपाईँलाई मान्छेको नाम भन्नु पर्दैन। एमाले भन्ने बित्तिकै, एमाले भन्ने बित्तिकै यो पात्र यस्तो भन्ने कुरा जनतालाई, आम मान्छेलाई थाहा छ।
होइन यस्तो छ। अब मैले के छ होइन, मैले होइन म व्यक्तिमा त म अहिले जानै चाहन्न।
तपाईँको मुखबाट अब यो बुढेसकालमा मैले के बोल्न लगाउनु होइन?
दोस्रो भनेको के भन्दाखेरि एमालेमा अब एमाले चाहिँ एउटा अत्यन्तै अनुशासित पार्टी, जिम्मेवार पार्टी, नैतिकवान पार्टी भएको हुनाले अब सबै मान्छे अब धेरैभन्दा धेरै मान्छेहरू यसरी होइन होइन यसरी गयो भन्ने कुराहरू लाग्दैन।
मैले कति प्रतिशत बाँकी रहला? भ्रष्टाचारीको पार्टी भनिदिन्छन् सिधै। अस्ति भोट माग्दाखेरि भ्रष्टाचारीको पार्टी, ओलीको पार्टी, ज्यान मारेको पार्टी, नाबालक मार्ने पार्टी भोट माग्न आयो यस्तो भनिदिए।
अनि होइन अब यो सुन्नु न सुनिलजी, यो पनि मलाई चाहिँ अलिक बेठिक लाग्छ कि हाम्रो नेगेटिभ कुराहरू धेरै हुन्छ, धेरै नेगेटिभ कुराहरू होइन। त्यसो भएको हुनाले चाहिँ अब एकजनाले ल ठिक छ सबै मान्छे सध्य हुन्छ नि, सबै मान्छे चाहिँ नि राम्रो बन्छु राम्रो बनाउँछु भन्ने कुराहरू यसरी पनि हुँदैन कुनै पनि पार्टीमा पनि होइन, नागरिकमा पनि। तर के त भन्दाखेरि एउटा मान्छे खराब भइसकेपछि त्यो मान्छेको चाहिँ नि आलोचना त्यसैलाई गर्नु न, अनि त्यो मान्छेलाई आलोचना गर्ने नाममा त्यसले गरेको सबै पार्टीलाई जम्मैलाई चाहिँ नि पङ्क्तिलाई नै आक्षेप हुने गरी गर्नु हुँदैन। यो लोकतान्त्रिक संस्कार होइन भन्छु म। यो चरित्र यसरी विकास गर्नु हुँदैन, यो सोच विकास गर्नु जसलाई हान्नु
त्यो एक व्यक्ति एमालेको टुप्पोमा राखेर हुन्छ त नि।
होइन होइन त्यो त टुप्पो हटाउने, टुप्पो कसरी हटाउने त्यो पार्टीको मामला हो, त्यो जनताको चाहिँ नि जनताले पनि सुझाव दिने कुराहरू हो बेग्लै है।
अनि हो, तपाईँले के भन्नु, पार्टीको मामला भन्नुभयो, ए तिमीहरूको पार्टीको मामला भने भोटै हाल्दैन।
होइन त्यो अब देखिहाल्नु भएको छ नि त, तपाईँले अहिले देखिराख्नु भएको छ। तर मैले भने नि आलोचना कसलाई गर्नुपर्ने ठ्याक्कै पर्दैन कि त्यसरी भएपछि। जस्तो कि अब मैले केही गल्ती गरेँ भने मलाई भन्नु पऱ्यो नि त होइन। अनि मेरो नामबाट चाहिँ नि
केपी ओलीलाई गर्ने, विष्णु पौडेललाई गर्ने, विष्णु रिमाललाई गर्ने, शङ्कर पोखरेललाई गर्ने, महेश पसन्दलाई गर्ने, पृथ्वी सुब्बा गुरुङलाई गर्ने, अरू पनि छन्, के अरे दोलखातिर छन् एकजना, अरू पनि छन्।
ठिक छ होइन होइन त्यो त मैले त्यो तपाईँ।
अनि।